हामी यतिखेर खोटाङ जिल्लाको 2 नम्बर क्षेत्र जोड्ने दिक्तेल खानीडाँडा आहाले सडक खण्डमा छौँ र यो सडक खोटाङ जिल्लासँगै पूर्वी सहरका जिल्लाहरू विराटनगर, इटरी, धरान लगायतका मुख्य सहरहरू जोड्ने सडक हो। यो सडकमा अहिले काम भइरहेको थियो। त्यही कालोपत्रे हुँदा हुँदै हुने क्रममै यही ओडाका दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका वडा नम्बर 4 खाल्लेका वडाध्यक्ष खगेन्द्र राई हुनुहुन्छ। उहाँ खगेन्द्र राईले आज भर्खरै उहाँले स्काभेटर कुदाइदिनु भएछ। जो यहाँ चाहिँ चिप्स गिटीहरू हाल्ने क्रम भइरहेको थियो, सडकको काम तीव्र रूपमा भएको थियो, उहाँले स्काभेटर कुदाइदिनु भएछ। आजभन्दा 6 वर्ष अगाडि यो सडक बनिसक्नु पर्ने हो, तर उहाँकै कारणले यो सडक बनेन भनेर स्थानीयहरूले पनि भनिरहेका छन्। कारण के थियो त्यो उहाँले जान्ने कुरा हो, तर उहाँले पटक पटक यो सडकमा अवरोध गर्दै आएको, सडक बन्न नदिएको भन्ने कुराहरू त हामीले पनि सुनिरहेकै हो र हामीले पनि पटक पटक खबरदारी गरेकै हो। यो सडक कालोपत्रेको ठेक्का लिएको 6 वर्षपछि काम तीव्र रूपमा अगाडि बढेको थियो। यो सडक राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भ्याटसहित 21 करोड 1,88,000 रुपियाँमा सम्पन्न गर्ने गरी 10.974 किलोमिटर सडक खण्ड कालोपत्रेको ठेक्का लिएको थियो। 2076 साल चैत्र 7 गतेसम्ममा कालोपत्रे गर्ने गरी याकथुङ हाङ साप सिरुवा जेबीले विक्रम सम्वत 2075 साल असोज 1 गते ठेक्का लिएको थियो। त्यो ठेकदारले काम गर्ने क्रममा त्यतिखेर पनि विभिन्न कर्मचारी र यहीँका अहिलेका हालका वडाध्यक्ष खगेन्द्र राईको अवरोधका कारण काम सम्पन्न भएन। निर्माण व्यवसायी कल्याण खत्रीले ठेक्का लिनुभएको थियो, तर कल्याण खत्रीलाई पनि यहाँ काम गर्ने वातावरण गराइएन। उनी यहाँबाट हात झिके, उनले काम छोडे। खगेन्द्र राईले यो सडक जिम्मा लिनुभएको थियो। दिक्तेलको मुख्य ठाउँ मुख्य चोक अस्पताल चोकदेखि खानीडाँडा आहालेसम्म कालोपत्रे गर्ने भनेर उहाँले ठेक्का लिनुभयो। पहिलो चरणमा दिक्तेलको हस्पिटल चोकदेखि अदालतसम्म अलिकति काम भयो र त्यसपछि बजार लाग्ने हाटडाँडासम्म थोरै काम भयो। त्यसपछि उहाँले पनि हात झिक्नुभयो। उहाँहरूको हिसाब किताब के हो हामीलाई त्यो कुरा थाहा भएन। ठेकेदारसँग उनले पेटी ठेक्का कतिमा लिए, किन लिए, हिसाबको कुरा आफ्नो पाटो होला, तर उहाँले काम छोडेपछि ठेक्काको रूपमा तेस्रो व्यक्तिले काम सुरु गरे। इरेनिक बिल्डर्स प्रणालीले ठेक्का लिएर अहिले काम गर्दै थियो, तर तिनै जनप्रतिनिधि जो वडाध्यक्ष खगेन्द्र राईले अहिले काम चाहिँ रोके। काममा अवरोध गरिरहने, कामलाई डिस्टर्ब गरिरहने त गतिविधिहरू भएकै थिए, तर अहिले आएर उनले बन्दै गरेको सडकमाथि स्काभेटर कुदाइदिए। 6 वर्षपछि अहिले यसले चाहिँ काममा तीव्र रूप लिएको थियो र द्रुत गतिमा काम भइरहेको थियो। यो सडक तराईका जिल्लाहरू सहरहरूसँग जाने खोटाङको सबैभन्दा छोटो दूरीको सडक हो। त्यति मात्रै होइन, यो खोटाङ जिल्लाको 2 नम्बर क्षेत्रलाई जोड्ने समेत सडक हो। तर यो सडकको काम 6 वर्ष अघि नै सकिनु पर्थ्यो, तर अहिले 6 वर्षपछि भए पनि काम त अलिअलि हुँदै थियो। काम हुने क्रममै यहाँका वडाध्यक्ष खगेन्द्र राईले यो सडकमा बन्दै गरेको सडकमा स्काभेटर कुदाइदिनु भयो। त्यो कसैलाई थाहा दिएर होइन, फेरि त्यो स्काभेटर पनि उहाँकै थियो। यो सडकलाई उहाँले घण्टाको हिसाबले काम गर्ने गरी त्यो स्काभेटर दिनुभएको थियो र यो तेस्रो व्यक्ति जो ठेकदारले काम गर्दै हुनुहुन्थ्यो उहाँले त्यही मेसिन प्रयोग गर्नुभएको थियो। तर आज बिहान भने उहाँले नियत राखेरै यो सडकमा स्काभेटर कुदाइदिनु भयो, तर यो काम लाग्ने अवस्थामा अब भएन। यो कालोपत्रे सबै उक्काउनु पर्ने परिस्थितिमा पुगेको छ। यो कालोपत्रे हुँदै गरेको सडकमा स्काभेटर कुदैपछि अब यो सडकले काम दिएन, फेरि पुनः सुरुदेखि काम गर्नुपर्ने परिस्थिति देखियो। यसको क्षतिपूर्तिको भागीदार को हुने? यो क्षतिको भागीदार सम्बन्धित ती वडाध्यक्ष हुने कि नहुने? वडाध्यक्षले यतिसम्म गर्ने, यतिसम्म नीच काम गर्न मिल्छ?
उहाँ नै विकास गर्नुपर्ने, उहाँले नै चाहिँ यो विनाश गर्ने काम जस्तो देखिरहेको छु मैले चाहिँ, होइन। तर होला उहाँलाई अलिकति नराम्रो लाग्ला अध्यक्षज्यूलाई चाहिँ, तर यो चाहिँ अलिक हामीलाई चाहिँ चित्त बुझिरहेको छैन, म चाहिँ यही भन्छु, होइन। अब उहाँले अहिले पनि हामी सोधिरहेका छौँ, यो मेसिन कहाँ लगेको, अहिले भर्खरै उता लगेको, अहिले फेरि यता फर्काउँदैछ, यो कहाँ लगेको त भन्दाखेरि नलाने भाइहरूले चाहिँ हामीले यो ठाउँ लगेको भन्छ, होइन। हामीलाई पनि त्यही चाहिँ लागिरहेको छ, उहाँकै कारणले यो अब म बनाउँछु भनेर जिम्मा लिएर आएँ भन्नुभयो, खोइ अब अहिलेसम्म बनेन, अहिले दोस्रो व्यक्ति आएर चाहिँ बनाउन थालेको, फेरि घरि स्काइभेटर हिँडाउने, घरि के गर्ने, यो हामीलाई अलिकति दुःख लागिरहेको छ।
हिजो भर्खर गर्नुभएको छ होइन, उहाँले एस्काभेटर
यसलाई के गरेको भन्छ?
तपाईँको स्केटिङ हो, जुन गिटी बस्नुपर्ने, एडेसन हुनुपर्ने, बिटुमिन र गिटीको जुन एडेसन हुनुपर्ने चिप्सको हो, त्यो यसले बाइन्ड भएको छैन, एडेसन भएको छैन।
यो सुरुको कामको लेयर, सुरुको लेयर हो।
त्यसमै उहाँले मेसिन चलाइदिनु भयो होइन। त्यो बाइन्ड नभएपछि त्यो पछि गएर 1-2 महिनामा के गर्छ, त्यो क्लिक्कै रोल भएर उक्किन्छ। त्यो बिस्तारै बिस्तारै कोट होल्दै बेससम्म पस्छ क्या। त्यो पिच र गुलेस्टर भयो नि त, बिग्रियो नि त। त्यसरी चलाउनु भएन क्या। पिच कम्तीमा अब हाम्रो डिबिएसटी हो, सबभन्दा सस्तो खालको हो, अस्फाल्ट सबभन्दा महँगो हो, डिबिएसटी खालको भनेको त अब अकतरा छर्किने त हो। त्यसमा पनि अब सेन्सिटिभ भएन भने बिग्रिने हो। मेसिनहरू चलाइदिनु भएन। हाम्रो दुई कोट हुन्छ, डबल कोट बनाएको, डिबिएसटी पनि सिङ्गल कोट डबल कोट हुन्छ। यो पहिलो कोट 5.25को हो होइन, दोस्रो कोट 3.75को हो। अहिले चाहिँ फर्स्टै कोट गरिरहेको छ, त्यसमा पनि मेसिन चलाएपछि त्यो बिग्रिहाल्यो।
यो सडक तराई जान होस् या खोटाङको प्रदेश 6 जानको लागि सबैभन्दा उपयुक्त र सबैभन्दा छोटो सडक। यो पनि पटक पटक ठेकेदार कम्पनीले म्याद थप्दै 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 6 वर्ष व्यतीत भइसकेको, त्यसमा पनि करिब 4 वर्ष चाहिँ वडा अध्यक्ष खगेन्द्र राईले नै यो सडकलाई चाहिँ बन्न नदिएको, उनी आफैले काम जिम्मा लिएर काम पनि नगरेको ती प्रमाणहरू यथावत हुँदा हुँदै उनैले अहिले यहाँ माथि स्काभेटर कुदाइदिनु भयो। यो सडक पुनः भत्काएर फेरि बनाउनु पर्ने अवस्थामा पुगेको छ दर्शकबिन।
दोहोरो सहमति गर्दा कहाँनिर समस्या भएको छ, अबदेखि आइन्दा यसरी नचलाउने गरी चाहिँ हामी एउटा निष्कर्ष भएर निक्ल्यौँ।
तर यो उहाँकै कारणले 2-4 वर्ष पर ठेलिएको सडक भन्ने कुरा त सुन्नमा पनि आएको छ र उहाँले पनि 2 क्लस्टरमा काम गरिसक्नु भएको अवस्था छ। बल्ल थोरै कामले चाहिँ स्पिड लिइरहँदाखेरि फेरि उहाँले नि यो अवरोध गर्ने यो परिस्थितिले त फेरि पनि विकासको त यो विरोधी जस्तो मात्रै उहाँलाई देखिरहेको छ। यसको क्षतिपूर्ति त उहाँले भर्नु पर्यो होला नि वडा अध्यक्षले।
उहाँले मसँग कुरो गर्दाखेरि यदि त्यस्तो समस्या भएको छ, क्षति भएको छ भने म गर्छु भनेर मलाई फोनमा भन्नुभएको छ। हामी निर्माण व्यवसायी वडा अध्यक्षज्यू, हामी उपप्रमुखज्यू, हामी बस्छौँ। बसेर त्यस्तो छ भने उहाँले क्षतिपूर्ति गर्ने निर्माण व्यवसायी र उहाँहरूसँग बसेर निकास निक्लिन्छ, निकाल्नुपर्छ र यस्तो चाहिँ काम कसैले गर्नु हुँदैन।
यसमा तपाईँको निर्देशन र अनुगमन अथवा यसमा चाहिँ सहजीकरण केमा चाहिँ कस्तो भूमिका छ?
म नियमित गरिरहेको छौँ। म दुई तीनचोटि आइसकेँ, यो पिच हुन थालेपछि पनि म आएँ, उहाँहरूसँग चाहिँ नियमित कुराकानी भइरहेको छ।
यो गर्न पाइन्छ जनप्रतिनिधिले कि यो अलिकति यो शासन चाहिँ तपाईँले अनुभूत गर्नुभएको बा यो चाहिँ ठाउँमा सत्तामा पुगिसकेपछि त्यो खालको एउटा चाहिँ उत्प्रेरणा बढी आउने हो कि के हो?
मैले चाहिँ यो एकदम ठिक भयो भनिरहेको छु र तपाईँको प्रश्न नै त्यस्तो आयो। म त ठिक भयो भनेको थिएँ, गर्नुभयो, त्यही भएर त समस्या आएर आयो।
होइन, वडा अध्यक्षले त्यो गर्नुभयो, तपाईँ त उहाँको पनि
समस्या भएपछि नै आइन्छ, त्यही भएर आयो। अब समाधानका उपाय हुन्छन्, गर्नु हुँदैन थियो, यो गर्नु चाहिँ गलत हो, यस्तो गर्नु हुँदैन भनेरै हामी आएका हौँ। तपाईँ पनि आउनुभयो, हामी सबैजना थाहा पाएपछि आयौँ।
यहीँ थुन्छु भनेर मैले भनेको छ।
हामी दुईजना गइरहेको थियौँ त्यहाँ,
तपाईँले काम स्टार्ट गर्नुहोस्, तर तपाईँले के भन्छ टाइममा गर्नु भएन भने हत्कडी लाएर तपाईँलाई जसरी भेट्न आउनु भएको छ आज त्यसरी नै मैले त्यही दिन मैले ल्याएर तपाईँलाई थुन्छु भनेर मैले त्यति बेला भनेको थिएँ उहाँलाई, होइन?
हामी दुईजना गएका थियौँ त्यतिखेर। हजुरले भन्नुहोस्, मैले अहिले पनि भनिसकेँ हजुरले भने शब्द।
तपाईँहरू जानुभएको थियो होइन? अब यो काम किनभने यो कहिलेदेखि हो, यो कति वर्षदेखि हल्लिरहेछ, काम त टाइममा हुनु पर्यो होइन? अब यस्तो डिस्टर्बेन्सहरू हुनु भएन। अब मेयर साहब अब यसको निकास निकाल्नु पर्यो, अब कानुनी अडचनतिर नजाउँ होइन? यसलाई के भन्छ सहमतिद्वारा यसलाई के भन्छ यसलाई यो काम चाहिँ हुनु पर्यो।
तपाईँहरूले हेरिहाल्नुभयो जो खोटाङ जिल्लामा कालोपत्रेको एउटा सडक बन्दै थियो दिक्तेलदेखि आहालेसम्म, यो सडक तराई जान होस् या खोटाङको प्रदेश 6 जानको लागि सबैभन्दा उपयुक्त र सबैभन्दा छोटो सडक। यो पनि पटक पटक ठेकेदार कम्पनीले म्याद थप्दै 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 6 वर्ष व्यतीत भइसकेको, त्यसमा पनि करिब 4 वर्ष चाहिँ वडा अध्यक्ष खगेन्द्र राईले नै यो सडकलाई चाहिँ बन्न नदिएको, उनी आफैले काम जिम्मा लिएर काम पनि नगरेको ती प्रमाणहरू यथावत हुँदा हुँदै उनैले अहिले यहाँ माथि स्काभेटर कुदाइदिनु भयो। यो सडक पुनः भत्काएर फेरि बनाउनु पर्ने अवस्थामा पुगेको छ दर्शकबिन। अहिले भर्खरै यहाँ खोटाङका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका डीएसपी, सशस्त्र प्रहरी कार्यालयका डीएसपी, नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत सम्बद्ध सरकारवाला पक्षहरू पनि यहाँ आएर यो सडकको भत्केको सडकको भत्काइएको सडकको अनुगमन गरेर गइसक्नु भएको छ।
खानी डाँडाबाट आलेसम्मको सडक कालोपत्रेको लागि बेस बसाउने कामहरू भइरहेको थियो। त्यो सडकमा तपाईँले स्काभेटर कुदाइदिनु भएछ नि?
त्यस्तो त मलाई त केही थाहा छैन होइन।
हजुर
अब यो कस्तो छ भने यो विषयमा मैले अलिकति छलफल गर्न पर्ने भयो।
हजुर।
उहाँहरू जो मेसिन हिजो उहाँहरूले चलाउनु भइरहेको छ, त्यो मेसिन उहाँहरूले जहाँ राख्नु भएको थियो त्यहाँबाट उहाँहरूको सल्लाहले त्यो अलिक नजिक परतिर लगेर काम गर्ने भनेर उहाँहरूले भनेरै हिँडाएको चाहिँ तपाईँको 2 घन्टा पछाडि है जम्मा जम्मी 50 मिटर पर गएपछि उहाँहरूले यो खालको चाहिँ लो फल्नाले मेसिन हिँडायो भन्ने कुरा गर्नुभएको रहेछ। त्यहाँ चाहिँ भएको के छ, उहाँहरूले आफै हिँडाउनु भन्ने, फेरि पछि चाहिँ तपाईँको हिँडायो भन्ने यो बकवास खालको कुरा गरेकोले उहाँहरूसँग के भएको छलफल गर्नुपर्ने छ। उहाँहरूले जे भन्नुभयो त्यो हिँडाएन पनि, त्यहाँ त लगेन पनि, उहाँहरूले लानु भन्ने फेरि चाहिँ बाटोमा त्यस्तो गरेको देखि।
तर त्यो मेसिन त तपाईँकै थियो रहेछ नि।
ए हजुर, मेरै मेसिन हो, उहाँहरूले मेरै मेसिन त्यहाँ चलाइराख्नु भएको छ। त्यो बाटोमा उहाँहरूले त्यो मेसिन चलाइराख्नु भएको छ।
हजुर
उहाँहरूको काम नभएको कारणले मेरो काम गर्नु उहाँहरूसँग सल्लाहले यहाँबाट लाने भनेर हिजो त्यही बाटो उहाँहरूले ल्याउनु भएको हिजो हो।
हजुर।
त्यहीँबाट अलिकति अगाडि लाने क्रममा उहाँहरूलाई चाहिँ उहाँहरूले बिहान मलाई लो लानु हुन्छ, हाम्रो तेल आइपुगेपछि ल्याउने भनेर दिने। अनि उहाँहरूले हिजो के टायरहरू ओछ्याउनु भयो, त्यो टायरहरू उहाँले ओछ्याएर ल्याएकै ठाउँमा त्यो टायर थियो, त्यो टायर मैले चाहिँ यता त्यो टायरले म चाहिँ
तर प्रत्यक्षदर्शीहरूले त त्यो भन्दैनन्। जो निर्माण व्यवसायी हो उहाँले नि आफूले बनाउँदै गरेको सडकमा कसरी स्काभेटर कुदाउनुहुन्छ त?
त्यहाँ स्काइभेटर चाहिँ तपाईँको त्यो माथि टायर राखेर त्यो माथि चाहिँ नि अरू बाँसहरू काठहरू राखेर हिँडाउनु मिल्छ हेर्नुहोस् जहाँ पनि।
तपाईँले त्यो राखेर हिँडाउनु भयो।
तर हो त्यो टायर मात्रै होइन, मैले त त्यो चाहिँ मसँग चाहिँ त्यो क्रसरको फिता छ, त्यो फिता पुरै राखेर गएको छ। तर उहाँहरूले के गर्नु खोजेको यो विषयमा मलाई थाहा छैन।
यसको कन्क्लुजन त आउला नै, अथवा वडाध्यक्षले क्षतिपूर्ति भर्नुपर्ने ठाउँमा भर्नै पर्छ। तर कोही कसैले पनि विकासलाई चाहिँ विरोध गरेर बन्दै गरेको विकासलाई अवरोध गर्ने नियत राख्न हुँदैन। विकासलाई हामीले नै सपोर्ट गरियो भने विकास हुने हो, तर कुनै काममा हामीले अवरोध गरियो भने त्यो भन्दा ठुलो अपराध केही हुनेवाला छैन दर्शकवृन्द। त्यसकारण बन्दै गरेका विकास निर्माणहरूलाई र विकास निर्माणका कामलाई तपाईँ हामी जो कोहीले पनि सपोर्ट गर्नुपर्छ। तर विकासका नाममा बेथिति भयो, विकासका नाममा गुणस्तरीय सामान प्रयोग भएन भने हामीले त्यहाँ पनि क्वेसन उठाउनुपर्छ। क्यामेरामा सन्तोष पौडेलका साथमा पत्रकार हरिबोल आचार्य सहित उत्तम चौलागाई।